राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। यसमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्ने ठाउँमा प्रश्न पनि रहन्छ, तर मूलत हाम्रो यसमा साथ रहन्छ। र हामीले अर्को कुरा के भनेका थियौँ, गति सँगसँगै नेपाली कङ्ग्रेस पार्टीको अर्को महत्त्वपूर्ण हाम्रो प्रतिज्ञा थियो, देशले पटक पटक दुर्घटना बेहोरेको छ। हामी जहिले पनि बहुमत प्राप्त गर्छौँ, कहिलेकाहीँ अब अलिकति सजिलो हुन्छ भनेर भन्न ठान्छौँ, अब देशले एउटा गति लिन्छ भनेर भन्न ठान्छौँ, कुनै न कुनै द्वन्द्वमा हामी पर्छौँ। यो 5 वर्ष नेपाल कुनै पनि दुर्घटनामा पर्नुहुन्न, कुनै पनि द्वन्द्वमा पर्नुहुन्न, कुनै पनि अतिवादको चपेटामा पर्नुहुन्न। नेपाली कङ्ग्रेसको अर्को भूमिका यो हो, यो भूमिका हामी निर्वाह गर्छौँ। हामी सचेत भएर गर्छौँ, हामी सतर्क भएर गर्छौँ। नयाँ सरकार बन्न अझै केही दिन बाँकी छ, सरकार बन्छ, त्यस पछाडि सरकार अगाडि सार्ने कार्यक्रमहरू छन्, त्यसमा हाम्रो साथ रहन्छ। त्यही बेलामा हाम्रो आफ्नो धारणाहरू राख्नुपर्ने भए त्यही बेलामा राखौँला, तर आजको बिन्दुमा सुशासनका सन्दर्भमा एउटा दुईटा कुराहरू गर्न आवश्यक छ भन्ने मैले ठान्छु। 82 सालबाट अब 87 सालसम्म एउटा नयाँ अध्याय सुरु भयो। यो सामान्य अवस्थामा भएको निर्वाचन भएन, विशिष्ट अवस्थामा निर्वाचन भयो। यो मध्यावधि पनि भयो र ठुलो आन्दोलन पछाडि भएको निर्वाचन हो। यो निर्वाचन पछाडि बन्ने सरकारसँग नागरिकहरूको, यो सरकारसँग मात्र हामी सबैसँग एउटा विशिष्ट अपेक्षा छ, खास गरिकन सुशासनका बारेमा यी लगायतका विषयमा विशिष्ट अपेक्षाहरू छन्। मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँछु कि अपेक्षाहरू पुरा गर्ने कुरामा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। हामी बरु एक कदम अगाडि आउँला, तर हामी पछाडि हुँदैनौँ। सुशासनको सन्दर्भमा एउटा कुरा आजको बिन्दुमा हामीले बोल्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले हाम्रो प्रतिज्ञामा के भनेका थियौँ भने 82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यतिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजोलिन्छ। त्यसैले 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसरी 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाइ छ भनेदेखि भने त्यो सम्पत्ति जफत गर्ने। हामीले भन्यौँ, हामी यदि हामीले जिम्मेवारी पाउने हो भने, सरकार बनाउन पाउने हो भने हामी 6 महिनाभित्र यो आयोग बनाएर जान्छौँ, हाम्रो प्रतिज्ञा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो र उसले भनेको छ कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र यदि अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कङ्ग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ, हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ। दोस्रो विषय भनेको 2046 साल पछाडि यहाँसम्म आइपुग्दै गर्दा करिब 35 वर्षको अवधि भयो। यो 35 वर्षको अवधिमा थुप्रै राम्रा कामहरू भएका छन्, थुप्रै अवरोधहरू पनि आए। यो बिचमा हामीले यत्रो ठुलो हिंसा देख्यौँ, द्वन्द्व देख्यौँ, राजनीतिक सङ्क्रमण देख्यौँ, प्रत्यक्ष शासन देख्यौँ, अधिनायकवादी शासन देख्यौँ, त्यसको प्रतिरोधको राजनीति देख्यौँ, संविधान निर्माणको लामो सङ्क्रमणकाल देख्यौँ, थुप्रै कुराहरू हामीले बेहोरेका छौँ। त्यसको एउटा पाटो छ। तर यही 35 वर्षको अवधिमा नागरिकहरूको बिचमा एउटा ठुलो प्रश्न के पनि रहेको छ, गुनासो के पनि रहेको छ, हामीले निर्वाचन बेलामा पनि देख्यौँ, भोग्यौँ, सुन्यौँ, हामी सबैले देखेर आएको, सुनेर आएका छौँ कि शासकीय शक्तिको व्यापक रूपमा दुरुपयोग भयो। सार्वजनिक ओहदामा बस्नेहरूले शासकीय शक्तिको दुरुपयोग गरे, सार्वजनिक पदको दुरुपयोग गरे र यो दुरुपयोग भएको कुराहरू थुप्रै काण्डहरूसँग जोडिएको छ। चलन चल्तीमा जाँदै गर्दा हामी सुन्छौँ यो काण्ड, यो काण्ड, यो काण्ड, यो काण्ड भनेर। नेपाली कङ्ग्रेस पार्टीले एउटा हामीले आफ्नो प्रतिज्ञामै भनेका छौँ, यो मेरो आज व्यक्तिगत कुरा होइन, यी काण्डहरू अब केवल सार्वजनिक खपतको विषय हुनुहुन्न वा आरोप प्रत्यारोपको विषय पनि हुनुहुन्न, यो दुधको दुध पानीको पानी हुनुपर्छ। र यो कसैले यसको, यो कुनै पार्टी वा कुनै अमुक कसैले यसको भारी बोक्ने पनि होइन, जसले गरेको छ उसले यसको भारी बोक्नुपर्छ।
त्यसैले नेपाली कङ्ग्रेस पार्टीले प्रष्ट रूपमा यो विचार राखेर जानुपर्छ। म यहाँको विषयमा प्रस्ताव पनि गर्छु कि जति पनि काण्डहरू छन्, चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो वाइट बडी होला, वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले। र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग गरेको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ कानुनसम्मत ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ। यो विषय केवल सार्वजनिक खपतको विषय हुनुहुन्न, यो विषयमा हामी प्रश्न गरेर जानुपर्छ। अख्तियारको दुरुपयोग, नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता, यी विषयहरूका सन्दर्भमा विधिसम्मत ढङ्गबाट कुनै पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले यसको अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने र यसका निम्ति संस्थागत सबलीकरण गर्ने विषयहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण साथ रहनेछ। मैले भने यी विषयहरूमा बरु हामी एक कदम अगाडि हौँला, पछाडि हामी हुन्नौँ। नेपालको पोलिटिक्सलाई क्लिन गर्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेसको यो नेतृत्व पूर्ण रूपमा कमिटेड छ र जहाँ गलत भएको छ, गलत भएको ठाउँमा त्यही ठाउँमा त्यहीँ उभिएर त्यसको अनुसन्धान गर्ने, गहिराइमा पुग्ने र जसको दोषी छ उसले यसको सजायको भागीदार बन्ने कुरा भयो भने मात्रै समाजमा भ्रष्टाचारमुक्त समाज हुन्छ, पारदर्शी राजनीति हुन्छ, जवाबदेही सरकार हुन्छ। होइन भनेदेखि पनि यी विषयहरू घुमिरहेको छ र सबैलाई यसबाट सहजता भइरहेको छ। यो कुराहरू टुङ्गिनुपर्छ भन्ने कुरा हामीले भनेर जानुपर्छ। यो बाहेक यी विषयहरूमा हाम्रो साथ रहन्छ। यो बाहेक अरू पनि विषयहरू छन्, म ती विषयहरूमा आज प्रवेश गर्दिनँ। इकोनोमीको विषय छ, अरू सेक्टरको विषयहरू छन्, एजुकेसनको विषयहरू छ, हेल्थको विषयहरू छ, थुप्रै विषयहरू छ जसको बारेमा हामीले आफ्नो प्रतिज्ञामा भनेका छौँ। चाहे त्यो विदेशमा बस्ने नेपाली नागरिकको बारेमा होस्, चाहे त्यो गैर आवासीय नेपाली नागरिकको अधिकारको बारेमा होस्, चाहे त्यो संविधानमा लेखिएको दलितको, महिलाको सबैको अधिकारका यी यावत विषयहरू छन्। यसका बारेमा हामी सरकारसँग सहकार्य गर्दै जान्छौँ। कतिपय विषयहरू छन् जुन विषयहरूमा तत्काल हामी बसेर छलफल गर्नुपर्ने आवश्यकता छ। मध्य पूर्वमा यत्रो ठुलो तनाव छ। मध्य पूर्वको यो तनाव सिङ्गो नेपाल हामी थाहा नपाइकन बिस्तारै यसको प्रभावमा पर्दै गएका छौँ। यस्ता विषयहरूमा नेपाली कङ्ग्रेस पार्टी हामी अहिले जिम्मेवारीमा छैनौँ भनेर पनि छैनौँ कि हामी जिम्मेवारीमा छौँ। हामी बिर्सनु, हामी राष्ट्रिय सभामा अहिले पनि हामी सबभन्दा ठुलो दल हौँ। हामी 7वटा प्रदेशमा सरकारमा छौँ। हामी स्थानीय सरकारमा सबभन्दा बढी ठाउँहरूमा छौँ। हामी के अपेक्षा गर्छौँ भने यस्ता विषयहरूमा हामीले पहिला हाम्रो जसरी हामी प्रतिज्ञामा पत्रमा हामीले भनेका छौँ कि कुनै एउटा व्यक्तिले मात्र गरेर सम्भव हुने कुरा होइन, कुनै एउटा सरकार मात्र होइन, हामी सबैले आज टिम काम गर्नुपर्छ। त्यसैले हामीले टिम नेपालको धारणा अगाडि सारेका थियौँ। हामी अहिले पनि त्यो टिमका खेलाडी हौँ। मध्यपूर्वकोमा देखेको तनावले नेपालको इकोनोमीमा, नेपालको वैदेशिक रोजगारमा लगायतका हाम्रा कतिपय साथीहरूको जीवनमा पारेको प्रभावहरूको हल खोज्ने लगायतका यस्ता विषयहरूका सन्दर्भमा हामी सरकारसँग सँगै बसेर काम गर्नु। हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरूले पनि यसमा विशेष ध्यान दिएर काम गर्नुभयो, हाम्रो लोकल गभर्मेन्टहरूले काम गर्नुपर्नेछ। यी विषयमा हामी सँगसँगै काम गर्दै जान्छौँ। समयअनुसार आवश्यकता अनुसार यसका बारेमा पछाडि हाम्रो आफ्नो विचारहरू हामी राख्दै जाउँला। मैले भने स्पिडमा काम गर्ने, तर स्पिडमा काम गर्दा गर्दा दुर्घटना पर्नुहुन्न। यसको पनि अहिले छोटकरीमा दुईवटा कुरा मात्रै चर्चा गर्छु। एउटा डेमोक्रेसीको कुरा, हामीलाई स्पिड चाहिएको छ, रिजल्ट चाहिएको छ, तर डेमोक्रेसीका फन्डामेन्टल कुरा कम्प्रोमाइज गरेर होइन। हाम्रो स्वतन्त्रता, हाम्रो समानता, हाम्रो बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, प्रेसको स्वतन्त्रता, अदालतको स्वतन्त्रता, कतिपय स्वायत्तताको कुराहरू छन्। यी कुनै पनि कुराहरू कहिले पनि चलाइनुहुन्न। यसलाई थप विस्तार गर्दै लिएर जानुपर्छ, यसलाई थप अझै फराकिलो बनाउँदै लिएर जाने हो। यो कहीँ कतै कम्प्रोमाइज नहोस् भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भिजिल्यान्ट भएर हामीले आफ्नो ड्युटी, जिम्मेवारी निर्वाह गर्ने हो। दोस्रो दुर्घटनासँग जोडिएको विषय भनेको हाम्रो विविधतासँग जोडिएको विषय छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, हामी यति धेरै विविधता समेटेको देश हो। यसलाई हामीले संविधानमा बडो ध्यानपूर्वक हामीले लामो एउटा संविधान सभा असफल भएर दोस्रो संविधान सभामा धेरै कुराहरू एकअर्कासँग संवाद गरेर, कतिपय कुराहरू छोडेर मिलाएर, कतिपय कुराहरूमा सम्झौता पनि गरेर, कतिपय कुराहरू भविष्यलाई छोडेर हामीले एउटा सन्तुलन कायम गरेका छौँ। यो सन्तुलन कसैले पनि खलबलाउनु हुँदैन। हामीले यो खलबलियो भने हामी सम्हाल्न सक्दैनौँ। यो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी यसलाई हाम्रो विविधता डेमोक्रेसी र डाइभर्सिटीको कुरा, हाम्रो विविधतालाई हाम्रो डेमोक्रेसीले अँगालेर लिएर जाने कुराको सन्दर्भमा यसलाई अझै गहिरो बनाउँदै लिएर जाने कुरामा हामीहरू काम गर्छौँ। हाम्रो कन्स्टिट्युसनले बोलेका सामाजिक न्यायका कुराहरू, समावेशीकरणका कुराहरू, समान अधिकारका कुराहरू, समानताका कुराहरू, सबैको हक अधिकारका कुराहरू, डेमोक्रेसीले दिएका अधिकार, चाहे त्यो श्रमिकको अधिकार होस्, चाहे त्यो युवाको अधिकार होस्, चाहे त्यो महिलाको अधिकार होस्, तमाम अधिकारहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी भिजिलेन्ट भएर काम गर्छ र हामी विषयहरूमा सरकारसँग सँगसँगै काम गर्छौँ भन्ने र ती ठाउँहरू रहिरहेको छ भन्ने कुरो अपेक्षा पनि गर्छौँ। हामीले हाम्रो प्रतिज्ञा पत्रमा अर्को कुरा पनि भनेका छौँ भाद्र 23 र 24 गतेका सन्दर्भमा, जसको बारेमा अस्ति पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेको छ। म त्यसमा धेरै कुरा भन्न चाहन्न, खालि हामीले भनेको कुरा मात्र म स्मरण गर्न चाहन्छु। 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गते भएको राज्य शक्तिको चरम दुरुपयोग तथा दमन र 24 गते भएको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षति र विध्वंसमा भएका मानवीय क्षति लगायतका गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको निष्पक्ष छानबिन मार्फत सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानुनको कटघरामा उभ्याई पीडितलाई न्याय सुनिश्चित गर्नुपर्छ।